आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 502औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। प्राविधिक साथी सन्देश राई सहित म दिनेश महत। आज म नेपालीहरूको महान चाड दशैं र विजया दशमीसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। कुराकानीको लागि पुराणाचार्य 18 पुराणका शरद प्रवक्ता, ज्योतिषविद, दीप टेलिभिजन काठमाडौँका ज्योतिष मन्थन कार्यक्रम प्रस्तोता, आध्यात्मिक व्यक्ति, इलामको सूर्योदय नगरपालिका वडा नम्बर 1 धजे निवासी पण्डित दुर्गा प्रसाद ढकालसँग कुराकानी गर्नेछु। पण्डित दुर्गा प्रसाद ढकालजी, यहाँ कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद हजुरलाई।
यहाँलाई सबभन्दा पहिला चाहिँ नेपालीहरूको महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ।
हजुर, मैले पनि त्यहाँ सूर्योदय नगरपालिका लगायत सम्पूर्ण नेपाल देश छरिरहनुभएका नेपाली दाजुभाइहरूलाई सुख समृद्धि ऐश्वर्यको साथमा विजयादशमी 2078 मङ्गलमय बनेर आओस् भनेर शुभकामना व्यक्त गरेँ।
तपाईँ इलामकै छोरा, इलामको पनि सूर्योदय नगरपालिकावासी होइन, काम गर्ने कुरोमा को कहाँ पुग्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर,
अहिले तपाईँ घरमा आउन अवसर प्राप्त भयो कि भएन? अहिले कहाँबाट बोल्दै हुन्छ तपाईँ हामीसँग?
म अहिले काठमाडौँबाटै बोल्दैछु। यो लकडाउन पछाडि आध्यात्मिक क्षेत्रमा धेरै व्यस्त रहनु परेको हुनाले गर्दाखेरि यो दसैँको अवसरमा पनि आध्यात्मिक कार्यक्रमले छुट्टी नमिलेको हुनाले यस वर्षको दसैँ मेरो काठमाडौँतिरै छ।
हजुर,
मलाई इलाम आउने अवसर यसपालि जुटेन।
एकपल्ट यो दशैंको अवसरमा सम्झिनु न, इलामलाई सम्झिनु, आफ्नो घर परिवारलाई सम्झिनु, इष्टमित्र मान्यजनहरूलाई सम्झिनु कार्यक्रमको शुभार्थमा।
हजुर, म यही हजुरहरूको कार्यक्रम मार्फत सम्पूर्ण मेरा सूर्योदय नगरपालिका 1 धजे निवासी मेरा बुबा आमा, मेरो बुबा गोपीकृष्ण ढकाल, आमा चन्द्रकला ढकाल, दाजु भाउजू नवीन ढकाल, पार्वती ढकाल लगायत मेरा सम्पूर्ण काकाहरू, काकीहरू, भाइहरू लगायत सम्पूर्ण सूर्योदय टोल निवासी बुवा आमा, मान्यजन, अतिथिहरू सबैलाई म यहीँबाट यो संसारको माध्यमबाटै भए पनि विजयादशमीमा आशीर्वाद लिन चाहन्छु, सम्झना गर्न चाहन्छु, उहाँहरूको चरणमा झुक्न चाहन्छु।
हजुर हजुर, अब विषयवस्तु प्रसङ्गबाट सुरु गरौँ। हामी नेपालीहरूको महान चाड विजयदशमीको सुरुवातमा छौँ। अब सबभन्दा पहिला दशैंको अर्थ लगाउँ न, दशैंको खास शाब्दिक अर्थ चाहिँ के हो?
दसैँ शब्द दशमी शब्दको अपभ्रंश नै हो। दशमी दशमी भन्दा भन्दै नै दसैँ भएको हो। उसरी चन्द्र पक्ष अनुसार प्रतिपदा द्वितीया भन्दै जाँदाखेरि दशमी त प्रत्येक महिना आउँछन्, तर यो विशेष महत्त्वको भएको हुनाले त्यही दशमी तिथिलाई नै तिथिको नामबाट उच्चारण गर्दा गर्दै नेपाली अर्थमा प्रयुक्त हुँदाखेरि त्यही दसैँ शब्द नै अपभ्रंशित भएर दसैँ भएको हो।
अब दशैं त यहाँलाई त्यसरी भयो भन्नुभयो, अब दशैंलाई चाहिँ किन विजयदशमी भनियो त? मुख्य दिन हो विजयदशमी।
अवश्य पनि दसैँलाई दसैँ मात्रै भनेर यसको अर्थ परिपूर्ण हुँदैन, विजया जोड्नु आवश्यक छ। विजया दशमी भनिन्छ। विशेष गरेर यो विजयामा धेरैवटा जय विजयका प्रसङ्ग जोडिएका छन्। पहिलो नम्बरमा ज्योतिषीय माध्यमबाट हेर्दाखेरि 5 प्रकारका तिथि हुन्छन्: नन्दा, भद्रा, जया, रिक्ता र पूर्ण तिथि हो। पूर्ण तिथि हुन्छन्। त्यसमा दशमी पूर्ण तिथि हो। यो दशमी जुन हामी भोलि मान्दैछौँ दशैंको दशमी, यसमा तीनवटा जय अथवा विजयका प्रसङ्गहरू जोडिएका छन्। पहिलो, नवरात्र आरम्भ हुन्छ शुक्ल पक्षको प्रतिपदाबाट। 9 दिनसम्म हामीले हाम्रा मनमा रहेका गन्नुहोस् है 9वटा शत्रु छन्, ती शत्रुलाई जित्नका लागि एउटा अनुष्ठान गरेका हुन्छौँ, नवरात्र अनुष्ठान।
हजुर
ती शत्रुहरू हुन् काम, क्रोध, लोभ, मोह, मद, वासना, ईर्ष्या, घृणा र छल। यी 9वटा हाम्रा शरीरका अन्दर रहेका, शरीरभित्र रहेका शत्रुहरूमाथि विजय प्राप्त गरेर चाहिँ जेवाङ्कुर अथवा जमरा शिरमा धारण गर्ने अथवा हाम्रा यी 9 प्रकारका शत्रुहरूलाई बलिदान दिएर 9 प्रकारका शत्रुहरूमाथि विजय प्राप्त गर्ने भएको हुनाले यो विशेष प्रकारको दशमी विजया दशमी पहिलो अर्थ।
हजुर
दोस्रो, हाम्रो मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले लङ्कामाथि विजय प्राप्त गरेर अयोध्यामा फर्किएको अवसरमा खुसियाली मनाएर फर्किनुभन्दा अगाडि, फर्किन त दीपावलीमा फर्किनुहुन्छ र दीपावली हुन्छ, रावणमाथि विजय प्राप्त गरेको दिन भएको हुनाले रावणमाथि रामचन्द्रको विजयको रूपमा मानिएको दशमी विजयादशमी। तेस्रो भनेको त हामीलाई दुर्गा सप्तशती पाठ लगाएका छौँ, देवी भागवत पुराण लगाएका छौँ। देवीले महिषासुर मर्दिनी भगवती दुर्गाले शुम्भ निशुम्भ चण्ड अनि महिषासुर आदि गरिएका असुरहरूमाथि विजय प्राप्त गरेर चाहिँ शक्तिको विजय भएको अवसरमा यो दशमी विजयादशमी, एउटा हाम्रो मनको विकारको विजय दशमी, अर्को रामचन्द्रको रावणमाथिको विजय दशमी र अर्को महिषासुर मर्दिनी माता दुर्गाको आसुरी शक्तिमाथिको विजयको दशमी भएको हुनाले यी तीनवटा विजयसँग जोडिएको हुनाले यो दशमीलाई विजयादशमी भनियो।
हजुर, अब यहाँले यसमा दुईटा कुरा उठाउनु भयो, एउटा जमराको कुरा उठाउनु भयो, एउटा नवरात्रको कुरा उठाउनु भयो। म यहाँसँग दुईवटा प्रसङ्गसँग प्रश्न गर्नेछु। जमरा चाहिँ किन लगाउने एउटा प्रश्न, त्यसपछि यो नवरात्र चाहिँ खास गरी चैत्रमा पनि आउँछ, अनि असोजमा नै आउने नवरात्र चाहिँ महत्त्वपूर्ण किन दिएर यो विजयादशमी मनाइएको हो?
हजुर हजुर, ल अब पहिलो नम्बरमा हजुरको प्रश्न थियो जमरा नै किन लगाउने, होइन?
हजुर।
जमरालाई यवाङ्कुर पनि भनिन्छ। अब यसको लागि एउटा विश्लेषण पनि धेरै जरुरी छ। जमरा कहिले लाइन्छ, जमरा कहिले रोपिन्छ, पहिलो त्यो कुरो भन्दा जमरे औँसी भनेर आश्विन कृष्ण पक्षको औँसी, अँध्यारोमा जमराको अङ्कुर वृद्धिको प्रक्रिया आरम्भ हुन्छ। औँसी भनेको त अँध्यारो दिन हो नि। अँध्यारो दिनमा अङ्कुर आरम्भ भएको जमरा अँध्यारोमै हुर्किन्छ, अँध्यारोमै बढ्छ र अँध्यारोमै पूर्ण विकसित भएपछि बल्ल विजया दशमीको दिन उज्यालोमा आएर शिरमाथि चढ्न पाउँछ। कत्रो धेरै विश्लेषण गरौँ त एकपटक जमराको उसको अङ्कुरित विकासक्रम कस्तो खालको रहेछ, कति सङ्घर्ष पछाडिको सफलता रहेछ यवाङ्कुरको, होइन, जमराको। जमरा त्यसै पनि हाम्रो अध्यात्ममा पवित्र सप्तधान्य मध्येमा पर्ने एउटा अन्न हो, पवित्र अन्न हो।
हजुर
र आयुर्वेदमा औषधिभित्र पनि विशेष प्रकारको मानव शरीरलाई पौष्टिक तत्त्व दिन सक्ने एक प्रकारको औषधि पनि हो है। यो दुवै गुण भएको हुनाले जब अङ्कुर जौबाट उम्रिएको जुन टुसो छ जसलाई जवाङ्कुर भनिन्छ, अनेक प्रकारको रोगलाई नष्ट गर्न सक्ने क्षमता भएको हुनाले र हाम्रो जसरी त्यो अँध्यारोबाट पूर्ण सङ्घर्ष गरेर बाहिर आएर जमराले आफ्नो परिचय दिएको छ, यस्तो अँध्यारोमा पनि सूर्यको प्रकाश नभइकन उम्रिन नसक्ने वनस्पति म अँध्यारोमै उम्रेँ, अँध्यारोमै हुर्किएँ, मैले आफ्नो हरितपनलाई बरु त्यागिदिएँ। हेर्नुहोस्, पहेँलो भनेको स्वच्छताको प्रतीक लिएर, पहेँलो भनेको विशेष गरेर साधनाको प्रतीक, पहेँलो भनेको साधनाको प्रतीक हो।
हजुर।
साधनाको प्रतीक लिएर हेर्नुहोस् त, साधना गरिसकेपछि सिद्धि हुन्छ, आज म सिद्ध भएको छु भनेर सिद्धिको प्रमाण स्वरूप जीवनमा सिद्धि प्राप्त गर्नका लागि, जीवनमा विजय प्राप्त गर्नका लागि जौ बराबरको अर्को औषधि वनस्पति हामीले भेट्यौँ न, त्यही भएर जौको जमरा नै राख्नुपर्छ, अँध्यारोमै राख्नुपर्छ। पहेँलो भइसकेपछि यो हाम्रो भनिहाल्ने सिद्धिको प्रतीक हो, सिद्धि प्राप्त गर्नका लागि जौको जमरा धारण गर्नुपर्दछ।
अहिले त जमराका कता कता जुस पनि बनाउने चलन छ, जुस बनाउन थालिएको पनि छ होइन?
हजुर, हो
वैज्ञानिक र आयुर्वेदिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण भनेर हामी थाहा पाइरहेका छौँ अहिले।
हजुर, मैले अघि पनि भने पाचन प्रक्रियाका लागि जौको दानाको पिठो पनि धेरै पाचन प्रणालीका लागि सहयोगी हुने र आयुर्वेदमा त धेरै प्रकारका रोगलाई निराकरण गर्न सक्ने क्षमता जौमा भएको हुनाले अहिले औषधिको रूपमा सेवन गर्न थालेको त्यो जौको महत्त्व बुझेर नै हो। तर जुसका रूपमा खाइने जमरा हरियो हुन्छ, हामीले दसैँमा धारण गरिने जमरा चाहिँ त्यो सिद्धिको प्रतीककै लागि हो, त्यो पहेँलो हुन्छ।
हजुर
त्यसो भएको हुनाले एउटै जौ भए पनि उनीहरूको कार्य अलग अलग छ।
दुर्गाजी, अब विजयादशमीको दिन हामी टीका लगाउँछौँ, केहीले त सेतो टीका लगाएको पनि हामीले देखेका छौँ, केहीले चाहिँ पनि कालो टीका पनि लगाउनुहुन्छ, तर धेरैले चाहिँ रातो टीका लगाउनुहुन्छ के?
हजुर,
खासमा लगाउनु पर्ने टीका कस्तो हो?
हो, टीका र रङको यहाँ हजुरले प्रश्न गर्नु साह्रै राम्रो प्रश्न, हजुरलाई प्रश्नको लागि धन्यवाद।
हजुर
यो कति हाम्रो नेपाली समाजले जान्न आवश्यक कुरो हो।
पहिला पहिला नेपाल एकीकरण हुनुभन्दा पूर्वमा, नेपाल एकीकरण हुनुभन्दा पहिला जहाँ हाम्रो नेपालीहरूको बसोबास थियो, जसले विजयादशमी यो नवरात्र दुर्गाको प्रसादको रूपमा लगाउँथ्यौँ, त्योभन्दा अगाडि हजुरले उठाउनु भएको एउटा प्रश्नलाई मैले फेरि रिपिट गर्न चाहेँ ल, यसलाई पछि जवाब दिन्छौँ हामी।
हजुर,
हजुरले अर्को पनि प्रश्न उठाउनु भएको थियो नि अघि, चैतमा पनि त नवरात्र मानिन्छ, किन असोजको यति धेरै महत्त्व? त्यसलाई चाहिँ जवाब दिएर यसमा आयो होला यो रातो टिकातिर है त।
हस् हस्,
हामी नवरात्र अथवा यो दुर्गा पूजा चैतमा पनि मनाउँछौँ, नवरात्रि त चैतमा पनि आउँछ, तर जति यो असोजको नवरात्रको महिमा छ त्यति चैतको छैन कि भन्ने आभास हामीलाई भइरहेको हुनसक्छ। हुन पनि हामी असोजको आश्विनको नवरात्रलाई चाहिँ धेरै महत्त्व दिएर मनाइरहेका छौँ।
हजुर
यसमा पहिलो कुरा त ऋतुको प्रभाव हो। यो अहिले असोजमा पर्ने नवरात्र भनेको शरद ऋतुमा पर्छ। शरद ऋतु त्यसै पनि बर्खा सकिएर अनि जाडो आरम्भ नहुँदाको सबैभन्दा एकदम राम्रो समयको उल्लासमय वातावरणमा आकाश स्वच्छ भएर लागेको अवस्थामा परेको हुनाले त्यसै पनि वातावरणीय प्रभावले मानिसहरू उल्लासमय बनेका हुन्छन्। त्यस्तो अवसरमा परेको हुनाले पनि त्यो गर्मीको चहितमा पर्ने, उष्ण गर्मीमा पर्ने भन्दा यसले वातावरणीय प्रभावले धेरै महत्त्व पाएको हो। दोस्रो कुरो, हाम्रो नेपाली समाजमा अधिकांश हामी नेपालीहरू पञ्चदेव उपासक छौँ। गणेश, दुर्गा, देवी, शिव र विष्णु, यी पाँच देवतालाई हामी पञ्चदेव भन्छौँ। पञ्चदेवको आराधना हामी विशेष गर्न चाहन्छौँ। यो फेरि असारको बर्खा ऋतुको अन्त्यदेखि शरद ऋतु लाग्दाखेरि पाँचैवटा देवताको उपासना गर्ने पर्वहरूको संयोग यति राम्रो परेको छ नि। वर्षा ऋतुको अन्त्य अन्त्यमा जतिखेर हरितालिका तीज पर्छ, हरितालिका तीजमा शङ्करजीको आराधना गरियो, त्यसको लगत्तै गणेश चतुर्थी पर्छ, गणेशजीको पूजा गरियो, अनि फेरि जन्माष्टमी पर्छ, भगवान श्रीकृष्ण अर्थात् विष्णुको आराधना गरियो। अब अहिले भगवती देवीको आराधना गर्ने समय नवरात्र चलिरहेको छ। अब यो बित्दा नबित्दै दीपावली पर्व आउँछ, देवीको उपासना, त्यो सँगसँगै सूर्यको उपासना हुन्छ छठ पर्वमा। यी पाँचैवटा देवताहरूलाई उपासना गर्ने सम्पूर्ण पर्वहरूको संयोग पनि यसै बेला परेछ के, वर्षा ऋतुको अन्त्य र शरद ऋतुमै परेछ।
हजुर,
यसमा शरद पूर्णिमाको त अलग्गै महत्त्व छँदैछ, भगवानले रास रचाउनु भएको यो वातावरणीय प्रभाव र हाम्रा उपास्य देवताहरूले पनि मन पराएको समय पो रहेछ यो त, होइन? पाँचैवटा देवताको उपासना यतिखेर हुँदो रहेछ। त्यसो भएको हुनाले पनि यो समयले महत्त्व पाएको हुनाले यही समयमा पर्ने नवरात्रले विशेष महत्त्व पायो।
हजुर।
यसरी हामीलाई चैत्र र असोजमा पर्ने दुईटा नवरात्रको बारेमा मात्रै थाहा छ। श्रोता महानुभावहरूलाई यहीँबाट जानकारी गराउँ। उसरी नवरात्र चारवटा हुन्छन् है। असोज महिनामा र चैत्र महिनामा त प्राकट्य नवरात्रि हो, प्रकट नवरात्रि हामीलाई थाहा छ। देवीका उपासना गर्ने तान्त्रिक उपासकहरूले गुप्त नवरात्रिहरू दुईवटा नवरात्रिमा पनि उपासना गर्नुहुन्छ, जो चाहिँ माघ र असारमा पर्छ। यसरी वर्षमा चारवटा नवरात्रि हुन्छन्। असोज शुक्ल पक्षको प्रतिपदादेखि सुरु भएको एउटा नवरात्रि, माघ शुक्ल पक्षको प्रतिपदाबाट अर्को नवरात्रि सुरु हुन्छ, चैत्र शुक्ल प्रतिपदाबाट अर्को र असार शुक्ल प्रतिपदाबाट। यी माघ र असारका चाहिँ गुप्त भए, धेरैलाई थाहा छैन। असोज र चैतका प्राकट्य भए र हामीले विशेष गरेर धेरै महत्त्व दिएर मनाउने चाहिँ असोजको हो। हजुर
मैले तपाईँलाई अलिकति टिकाको पनि कुरा गरेको थिएँ, रातो टिका किन लगाउँछौँ?
हजुर हजुर। अब हामी रातो टिकातिर आयौँ। टिका र रङको महत्त्व यहाँ सोध्नु भएको थियो। मैले अघि कुरो गर्दै थिएँ, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि विशेष गरेर धेरैतिर दही अक्षता, मङ्गलकारक वस्तु त दध्यक्षत भूषितै भनेर भागवतमा पनि धेरैतिर वर्णन आएको हुन्छ। मङ्गलकारक वस्तुहरूमा दही र अक्षताको धेरै ठुलो महत्त्व छ। दही अक्षता नै लगाउने चलन थियो। अहिले पनि भुटान र आसाम लगायतका कतिपय स्थानमा हामी सेतो टिका लगाउँछौँ भन्ने धेरै भक्तहरूसँग हाम्रो भेट भएको छ। अझै पनि कतिपय ठाउँमा सेतो टिका लगाउनुहुन्छ र हाम्रो आरम्भमा सबैतिर रातो टिका थिएन। रातो टिका रातो रङ विजयको प्रतीक हो। आसुरी शक्तिमाथि दैवीय शक्तिको विजयको रूपमा हामीले विजयको रङ पनि त्यहाँ रातो मिलाएर, दही अक्षतामा रातो रङ मिलाएर मनाउन थाल्यौँ। त्यसरी रातो रङको चलन आयो। तर यसमा धेरै ठुलो महत्त्व चाहिँ नेपाल एकीकरण भन्दा पनि अगाडि जतिखेर द्रव्य शाहले गोर्खा राज्यमा विजय प्राप्त गर्नुभयो, त्यतिखेरका घले राजालाई विजय प्राप्त गरिसकेपछि विजया दशमीकै दिन त्यहाँ दौड यात्रा हुन्थ्यो र दौडमा जित्ने घलेलाई एक वर्षका लागि राजा बनाइन्थ्यो। द्रव्य शाहले त्यहाँ भाग लिएर विजय प्राप्त गर्नुभएर आफू राजा हुनुभएको थियो। त्यसबेला आफूले विजय प्राप्त गरेर राजा भएको अवसरमा उहाँले त्यो दही अक्षता मङ्गलको प्रतीकमा विजयको रङ रातो मिलाइदिनु भयो र आफ्ना प्रजाहरूमा पनि त्यसै गर्न लगाउनु भयो, रातो टीका लगाउन लगाउनु भयो। अब गोर्खा राज्य नै विस्तार भएर अहिलेको विशाल नेपाल बनेको हो, यसमा दुई मत छैन होइन। त्यसो भएको हुनाले नेपालभित्रका नेपालीहरूमा रातो टीका लगाउने चलनमा चाहिँ द्रव्य शाहको पनि थोरै भूमिका चाहिँ छ। र अर्को भनेको नेपालीहरूले यति सजिलै किन यसलाई स्वीकार गरे भन्दाखेरि रातो रङ विजयको प्रतीक हो। हामीले विजया दशमीमा विजय प्राप्ति गर्नका लागि विजया भगवतीको पूजा गरेर लगाउने भएको हुनाले उहाँहरूलाई यो कुरा मन पर्यो र रातोसँग अधिक प्रेम भयो। त्यही भएको हुनाले यही विजया दशमीमा नेपालीहरूलाई छोडेर अरू हिन्दूहरू जस्तो भारतीय हिन्दूहरू पनि पहिला रोलीको रातो टीका लगाएर बाहिरबाट सेतै अक्षता लगाउनुहुन्छ, सेतो टीका लगाउने अरू हिन्दूहरू पनि हुनुहुन्छ। यस अर्थमा रातो टीका लगाइएको हो।
विजय दशमीको दिन चाहिँ बिहानबाट पञ्चायत निर्णायक समितिले चाहिँ 10:02 शुभ साइत बनाएको छ।
हजुर
त्यो बेलासम्म के के क्रियाकलाप गर्ने त?
हजुर, देवी विसर्जन भनिन्छ होइन।
हजुर
9 दिनसम्म चाहिँ पूजा गरिएकी घट स्थापनाका दिन स्थापना गरिएको घडा सहित त्यहाँ स्थापना गरिएकी भगवतीलाई विसर्जन गरेपछि त्यो घडाको जलद्वारा सबैलाई अभिषेक गरेर अनि त्यहाँ विजया भगवतीको पूजा गरिन्छ। विजया भगवतीको स्थापना गरेर पूजा गरिसकेपछि त्यो जमरा विजया भगवतीलाई अर्पण गरिन्छ अनि शमी वृक्षको पूजा गरिन्छ। शमी जुन रुख हुन्छ, शमी रुखको पूजा गरेर शमीको दर्शन गर्नुपर्छ। त्यसपछि त्यो 9 दिनसम्म उम्रिएको प्रसादी स्वरूप जुन विजया भगवतीलाई अर्पण गरिएको जमरा अनि त्यो टीका चाहिँ विशेष गरेर हामी घरको ढोकामाथि अनि मूल थाम, पहिला त अब खाँबो राखेर घर बनाइन्थ्यो नि, त्यो मूल थाममा अब अहिलेको समयअनुसार मूल थाम राखेर कहाँ गरिन्छ, त्यहाँ गोबर टाँसेर त्यहाँ माथि घरको मूल थाममा र ढोकामा टीका लगाइसकेपछि अनि टीका लगाउनु पर्छ।
हजुर हजुर।
भोलि गर्ने पूजा भनेको पहिलो विजया भगवतीको हो, त्यसपछि शमी वृक्षको हो। हजुर
त्यसपछि चाहिँ जब हामी टीका लगाउन सुरु गर्छौँ, विजय दशमीको महत्त्वपूर्ण काम गर्न सुरु गर्छौँ, धेरैले टीका लगाउनुहुन्छ, सबैलाई नियमको बारेमा पनि थाहा छैन, धेरैलाई थाहा छ होला तर धेरैलाई थाहा नहुन सक्छ।
हजुर हजुर।
के तपाईँले अब भनिदिनुपर्छ, टीका लगाउँदाखेरि कुन दिशा फर्किने, टीका लगाउने मानिस कता कुन दिशा बस्ने र आशीर्वाद थाप्ने मानिस कतापट्टि फर्केर बस्ने?
टीका लगाउने भन्दा पनि आशीर्वाद थाप्ने मानिसका लागि दिशाको विशेष महत्व हुन्छ। दिशा विचार गर्नका लागि हामीले धेरैलाई लागेको कुरो, थाहा भएको कुरो पूर्व कि उत्तर फर्किनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर
हामी सकेसम्म पूर्व फर्कन्छौँ अनि उत्तर फर्कन चाहन्छौँ, तर दक्षिण र पश्चिम फर्कन चाहँदैनौँ। मकर हुँदाखेरि दक्षिणका चन्द्रमा हुन्छन्, दक्षिणलाई सामान्य बनाएर बस्नुपर्ने हुन्छ है, दक्षिणका हुन्छन् है। विजया दशमी भनेको 29 गते शुक्रबार हो।
हजुर
अहिले धेरै ज्योतिषविदहरूले पनि सुन्दै हुनुहुन्छ, गुरुले मकरका चन्द्रमालाई किन मिनको भन्नुभयो भन्ने पनि परेको हुन सक्छ। त्यसो भएको हुनाले मकरकै चन्द्रमा हो। मकरको चन्द्रमा भनेको दक्षिणतिर हुन्छ। दक्षिण सामान्य बनाउनका लागि हामीले पूर्व फर्केर बस्नुपर्छ। पूर्व फर्किँदा दक्षिण दाहिने पर्छ र भोलि दक्षिण फर्केर बस्ने टीका थाप्ने व्यक्ति र टीका लगाइदिने व्यक्ति चाहिँ पूर्व फर्केर बस्ने, यति कुरालाई हामीले संशोधन गर्यौँ। अब साइटको बारेमा प्रश्न गर्नुभएको छ होइन त?
हजुर हजुर।
कति बजेको साइट छ भन्नुभएको छ। भोलिको चन्द्रमा भनेको हाम्रो चन्द्र उदय 6:04 छ। 6 बजेर सूर्योदयदेखि कुनै पनि दिनको आरम्भ हुन्छ। 6:04 हाम्रो भोलिको दिनको आरम्भ भयो। अब साइटका लागि हामीले मुहुर्तलाई हेर्नुपर्ने हुन्छ, बार बेलालाई हेर्नुपर्ने हुन्छ र लग्नलाई हेर्नुपर्ने हुन्छ। अघि हजुरले भन्दै हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले 10 बजे पछाडिको समय दिएको छ भनेर, ठिक हो, एकदम राम्रो समय दिएको छ। तर हामीले विश्लेषण गर्दाखेरि बुझ्ने गरी सबैलाई भन्दा बिहान 6:04 सूर्य उदय हुन्छ, 7:30सम्म चर बेला मानिएको छ, बार बेला अन्तर्गत त्यो समय सामान्य मानिन्छ। 7:30देखि 8:56सम्मको लाभ बेला छ, यो समय पनि टीका लगाउनका लागि राम्रो नै मानिएको हो। लाभ बेला भनेको फाइदा हुने बेला हो भने 8:56देखि 10:30सम्मको समय अमृत बेला हो।
7:30देखि 8:56 लाभ बेला र 8:56देखि 10:30सम्म अमृत बेला, यी दुवै उत्तम थिए। अब लग्न विचार गर्दाखेरि बिहानको 8:36देखि 10:54 बजेसम्म वृश्चिक लग्न परेको हुनाले लग्नमा शुक्र ग्रह बसेको वृश्चिक लग्न राम्रो भएको हुनाले यही वृश्चिक लग्न र अमृत बेलालाई हेरेर 10 बजे पछाडिको समय नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि भनेको छ भने हामीले हेर्दाखेरि पनि वृश्चिक लग्न आरम्भ हुने 8:30 बजेर 36 मिनटदेखि लिएर 10 बजेर 30 मिनटसम्मको वृश्चिक लग्न अमृत बेला यो राम्रो मान्न सकिन्छ। यो बीचको एउटा समय भन्नुपर्दा बीचको समय भनेको हुनाले 10:15, 10:20, 10:25 कुनै पनि बेला भन्न सकिन्छ। दर्शकहरू, श्रोताहरू, 8:36देखि 10:20को अमृत बेला वृश्चिक लग्नलाई टीकाको साइज मान्नुहोला भनेर अनुरोध गर्न चाहन्छु।
दुर्गाजी, यो चाहिँ खास गरी तपाईँसँग दशैंसँग सम्बन्धित भएर कुराकानी गऱ्यौँ। तपाईँसँग छोटो अन्य विषयसँग छोटो कुराकानी गर्छु। तपाईँ चाहिँ अब धार्मिक व्यक्ति, तपाईँ ज्योतिष विद्या को पनि ज्ञान भएको व्यक्ति, अर्कोतिर चाहिँ तपाईँ चाहिँ ज्योतिष मन्थन भन्ने कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ दीप टिभीमा।
हजुर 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 हो।
अब यी यावत काम गर्नको लागि समयको व्यवस्थापन कति बेला कसरी मिलाउनुहुन्छ? टिभीको कार्यक्रम त नियमित कार्यक्रम हो, त्यसलाई सधैँ समय दिनुपर्छ, कसरी समयको व्यवस्थापन मिलाउनुहुन्छ?
अब टिभीको त लाइभ कार्यक्रम हो, बिहान म नै उपस्थित हुनुपर्छ, अरू भएर हुँदैन। त्यही भएर टिभीको कार्यक्रम कन्टिन्यू हुन सकेको छैन। यहाँ अब सप्ताहको क्रममा म भ्याली बाहिर पनि गइराखेको हुन्छु, कार्यक्रम हुँदाखेरि म नेपाल बाहिर इलामतिर पनि आइराखेको हुन्छु। त्यसो भएको हुनाले केही समय टिभीको कार्यक्रमलाई मैले कन्टिन्यू गर्न सकेको छैन। समय मिलाएर बिचमा केही समय चलाएर अहिले तत्कालका लागि टिभीको कार्यक्रम सञ्चालन भइरहेको छैन। यद्यपि अन्य टेलिभिजनहरूले पनि मलाई आग्रह गरेको हुनाले मैले दिप टेलिभिजन नै कन्टिन्यू गर्ने कि अरू टेलिभिजनमा जाने भन्ने कुराले गर्दाखेरि पनि केही समय चाहिँ अहिले टेलिभिजनको कार्यक्रम चाहिँ सञ्चालन भएको छैन। तर दर्शक महानुभावहरूले, श्रोताहरूले यो सुविधा चाहिँ लिनुहोस् भनेर मेरो ज्योतिष मन्थन भन्ने फेसबुक पेज पनि छ, त्यसबाट म लाइभ कार्यक्रम सञ्चालन गर्छु प्रत्येक दिन बेलुका 8:15देखि 9 बजेसम्म। अहिले दसैँ तिहारको बिचमा त्यसलाई पनि यो कार्यक्रममा व्यस्त भएर दसैँ अगाडिदेखि रोकिएको छ, दसैँ पछाडि पुनः त्यो सञ्चालन भइहाल्छ। ज्योतिष मन्थन पेज मार्फत पनि फलो गर्न सक्नुहुन्छ र बाँकी कार्यक्रमका लागि त आफ्नै हातमा हुन्छ। समयलाई एकपछि अर्को कार्यक्रमको सेड्युल मिलाएर म कार्यक्रमहरू भ्याइरहेको छु।
अन्य धार्मिक कुरा भयो, ज्योतिष विज्ञानकै कुरा भयो, त्यसपछि अन्य विविध तपाईँसँग धार्मिक कुराकानी गर्नको लागि कसैले चाहनु भने, कोही इन्ट्रेस्टिङ हुनुहुन्छ भने उहाँले तपाईँसँग कसरी भेट्ने? टेलिफोन मार्फत भेट्ने कि फेसबुक मार्फत भेट्ने कि कुन कुन माध्यम तपाईँले प्रयोग गरेर भेट गर्ने?
टेलिफोन मार्फत पनि भेट्न सक्नुहुन्छ, मोबाइल सम्पर्क मार्फत पनि भेट्न सक्नुहुन्छ। त्यसको अलावा इमो, भाइबर, वाट्सएप, मेसेन्जर मार्फत पनि मलाई अनलाइन भएको बेलामा कल गर्न सक्नुहुन्छ। ज्योतिष मन्थन पेजलाई लाइक गरेर त्यसबाट पनि फलो गर्न सक्नुहुनेछ। युट्युब प्रयोगकर्ता दर्शकहरूले इङ्ग्लिसमा दुर्गा प्रसाद ढकाल भागवत भनेर युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यहाँ पनि मेरो मोबाइल नम्बर छ, त्यहाँ पनि मेरो कार्यक्रम हजुरहरूले हेर्न सक्नुहुन्छ। र दुर्गा ढकाल 8 भनेर टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। कुनै पनि तरिकाले मसँग जोडिन सक्नुहुन्छ। र आफूलाई जिज्ञासा लागेको ज्योतिष सम्बन्धी, अध्यात्म सम्बन्धी कुनै तिथि निर्णयसँग सम्बन्धित कुराहरू कुनै पनि बेला सम्पर्क गरेर अथवा मलाई मेसेज छोडेर मैले मेसेज हेरेर त्यसको रिप्लाई अवश्य गरेको हुन्छु, सम्पर्क गर्न सक्नुहुनेछ।
ल, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ रेडियो सुनेर बसिरहनुभएका प्रदेश नम्बर 1 का धेरै श्रोताहरू हुनुहुन्छ, त्यति बेला उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर
हामी दशैंको मुखैमा छौँ।
हजुर, हामी दसैँको मुखैमा छौँ। सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म यही कार्यक्रम मार्फत शुभकामना त मैले अघि नै भनिसकेको छु। जाँदा जाँदै हामी सबैले यो यसपालिको दसैँदेखि पञ्चबली गरेर दसैँ मनाऊ। पञ्चबली गर्दाखेरि हामीमा अलिकति अज्ञानताको कमी भएछ। हामी पञ्चबली भनेर भेडो, हाँस, कुखुरो, बोको र राँगाको बलि पनि गरिरहेका छौँ, कति हाम्रो परम्परा भनेर। तर अवश्य हामी बोकोको बलिदान गरौँ, तर बोको भनेको हाम्रो अभिमान रूपी बोको हो, हाम्रो शरीरभित्र भएको अभिमानी बोकोको बलिदान गरौँ र चार खुट्टे श्वास प्रश्वास गर्ने प्राणीको बलिदान नगरौँ। राँगोको बलिदान अवश्य गरौँ, तर आसुरी हाम्रो शरीरमा भएको आसुरी शक्ति रूपी राँगोको बलिदान गरौँ, त्यो घाँस खाने निरीह प्राणीको बलिदान नगरौँ। भेडो एकोहोरो घमण्डी स्वभाव रूपी भेडोको बलिदान गरौँ। अनि ज्ञानको समेत म यति साह्रो जान्ने छु भन्दा ज्ञानको समेत त्याग गरौँ, अर्थात् हाँसको बलिदान गरौँ अनि अपवित्रता अथवा अविवेक रूपी कुखुराको बलिदान गरौँ। यी पाँचवटा कुराको बलिदान गरेर हामीले दशैं मनायौँ भने हामीभित्र अध्यात्मको सञ्चार हुन्छ। माता त्रिगुणात्मिका शक्ति महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा देवीको शक्ति प्रदान हुन्छ र हामीलाई धन बुद्धि र शक्तिले सम्पन्न बनाउनु हुनेछ। हामीले आफूलाई जित्न चिन्न सक्छौँ, मलाई चिन्न सक्छौँ, मको ज्ञान हुनेछ। अनि विजया दशमी साँच्चै हाम्रो घर आँगनमा विजय लिएर आउनेछ, उत्सव लिएर आउनेछ। अन्तिममा नेपालमा चलिरहेको यो हिंसा प्रथा, बलि प्रथालाई चाहिँ विवेकपूर्वक हामी सात्विकतातिर अवलम्बन गर्दै दशैं मनाऊ भन्ने कामनाका साथमा सूर्योदय नगरपालिका निवासी श्रोताहरू सहित सम्पूर्ण नेपाली भाषी र यो दशैं मान्ने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूप्रति म मेरो तर्फबाट, हजुरहरूको रेडियो परिवारको तर्फबाट हार्दिक धन्यवादका साथमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, निकै व्यस्त हुनुहुन्थ्यो, आज निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। श्रोता, मैले अहिले कुराकानी गरेँ नेपालीहरूको महान चाड विजयदशमीको महत्त्वको बारेमा, नेपालीहरूको महान चाड दशैंसँग सम्बन्धित भएर कुराकानी गरेँ। कुराकानीको लागि पुराणाचार्य, 18 पुराणका शरद प्रवक्ता, ज्योतिषविद, आध्यात्मिक व्यक्ति पण्डित सूर्योदय नगरपालिका वडा नम्बर 1 धजे निवासी दुर्गा प्रसाद ढकाल महत्त्वपूर्ण विचार दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा पण्डित दुर्गा प्रसाद ढकाललाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी सन्देश राई सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।